मयान धनी देवपुत्र भन्छन् के आज हामी यस्तो काम आत्य छ, राम्रो होस्।
बत्ती पल्दै काप्नु, गाउँदै खप्नु।
ल बसौँ बसौँ भित्र ल आइहाल त फटाफट ल।
लहरे परमेश्वरी सुनसँग रूपै डर पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ चतुर्वैरी तर्काइदेऊ, लक्षण भित्र हाल्दै सुनसँग रूपै डर परमेश्वरी। तिमी चाहिँ सुनसँग रूपै डरले चौकीदार तिमी लक्षण भित्र कुलक्षण बाहिर गर्दा पूर्व पश्चिम उत्तर दक्षिणको चतुर्वैरी सबै बाहिर पठाइदेऊ, लक्षण भित्र हाल्देऊ परमेश्वरी सुनसँग रूपै डर। फेर आज शुभ लगनको दिन छ, लक्षण भित्र कुलक्षण बाहिर गरिदेऊ।
ए अलि साइड गर। हो त्यसो भएछ।
ओहो।
लहरे परमेश्वरी मयन धनी देवपित्र कुलकुलान रक्षा गरिदेऊ, लक्ष्मी भित्र कुलक्षण बाहिर गरिदेऊ परमेश्वरी। इन्द्र गोद्र सूर्य, इन्द्र गोद्र सूर्य शाखा काला घरतीको देवपित्र कुलकुलान रक्षा गरिदेऊ, लक्ष्मी भित्र कुलक्षण बाहिर गरिदेऊ। आज शुभ लगनको दिन छ, फेर शत्रु बाहिर सबै बाहिर पठाइदेऊ, लक्ष्मी भित्र गरिदेऊ, कुलक्षण बाहिर गरिदेऊ, लक्ष्मी भित्र गरिदेऊ। मयन धनी कुलकुलान देवपित्रले रक्षा गरिदेऊ, लक्ष्मी भित्र कुलक्षण बाहिर गरिदेऊ।
के हो त्यो? पाइन्न अब यहाँ।
त्यो अघि नै चाहिन्छ, सबै बाहिर निकाले भए त हुन्छ।
ओ।
यहाँ बाहिर मुरा थियो नि एउटा, मुरा छ कि छैन र? मुरा या पिर्का?
ल है, अब आजदेखि तिमीहरूको शिरमा लेको टिका गर, लक्षण भित्र कुलक्षण बाहिर होस्। आज तिमीले काला घरतीको शाखा सन्तान अब यिनको गोद्रको त थाहा भएन,
इन्द्रा गोत्र यहाँ घरको।
यहाँको त हो कि दया गरून्, तिमीहरूको शिरमा हाँसेर खुसेर नाचुन्, नृत्य चाहिँ हाँसेर खेलेर तिमीहरूको शिरमा नाचुन्, शत्रु वैद्यले रोएर बाहिर जाउन्, खेल्दै जाउन्, हाँस्दै रुँदै जाउन्, तिमीहरूको शिरमा चाहिँ लक्ष्मीले बास गरे, कुलक्षणको नाश हो, तिम्रो देवपुत्रले माया गरून्, तिमीहरूको आशा पुगोस् भन्ने हाम्रो बाबुबाजेको शाखा सन्तानको चाहिँ धर्म कर्म चाहिँ आफ्नो सधैँ छ। लौ त्यही हो। अनि तिमीहरूको चाहिँ 100 वर्षको आयु हुने, दुई छोरा दुई छोरीको बाबामा हुने, भोलि चाहिँ बाजे बजै हुने, पछि चाहिँ जिजु चुल्जो हुने चलन चाहिँ संसारमा छ, त्यो हुनैपर्छ, नभएको चाहिँ अलि नराम्रो हुन्छ।
अरू पनि भन त बुझ्दै।
हेर सुन्दै जाऊ, बुझ्दै जाऊ, अनि त्यो गर्नु है। अब ल आजबाट तिमी चाहिँ कसको गोत्रमा थियौ, कसको शाखामा थियौ, आज चाहिँ काला घरतीको शिरमा आयौ, गोत्रमा आयौ, शाखा सन्तानमा आयौ। अब तिम्रो शिरमा चाहिँ तिम्रो चाहिँ गोत्र शाखा सन्तान काला घरतीको चाहिँ तिम्रो शिरमा हाँस्छन्, खेल्छन्, खुसी हुन्छन्।
तिम्रो शिरमा लक्ष्मीले बास गर्छन्, कुलक्षणको नाश हुन्छन्। हुने बाआमालाई खुसी बनाउने, अघि पछि चाहिँ कन्या पछि धारिङ हातले काटे पनि मुखा चिप्लो पार्ने चलन गर्नुपर्छ है र बाबु हो। त्यो गर्ने र डबु जस्तो गजानु, पाती जस्तो मौलानु भन्ने चाहिँ हाम्रो शाखा सन्तानको धर्मकर्म शिरमा चल्दैछ, बोल्दैछ, सत्य छ, बाचा छ। नदीमा डुङ्गा चल्दैछ, कालु गाईको थनबाट दुध आउँदैछ, पत्थरबाट आगो निस्कँदैछ, सत्य धर्म छँदैछ। अझ हाम्रो चाहिँ शिरमा लक्ष्मीले बास गरून्, कुलक्षणको नाश होस् भन्दै चाहिँ हाम्रो बाबुबाजे शाखा सन्तानले चाहिँ दिएको आशिष अझ ढिलो चाँडो हुँदैछ, पुग्दैछ। हेर त्यो नबिर्सनु, बाबाआमालाई माया गर्नु, सासू ससुरालाई माया गर्नु, नन्ना अमाजुलाई माया गर्नु, दया गर्नु। मनमा जे जस्तो पिर भए पनि, मैले मनमा जति पिर भए पनि बोल्ने बेला चाहिँ मिठो मसिनो राम्रो हजुर तपाईँ भनेर बोल्नुपर्छ। हेर अहिलेको चल्ती चलन परिवर्तन, अहिलेको चाहिँ लुवाई खुवाई चल्ती चलन, भाषा भाका लहेर कति राम्रो छ।
बाजेलाई खुट्टा समाति धोकर है, गोमाले खुट्टा नसमात तैसम्म।
हाम्रो बालाहरू त्यो थिएन गरी भन्दै चाहिँ हेर शत्रु नहसाउनु, मित्रलाई नरुवाउनु, हँसाउनु, शत्रुलाई चाहिँ रुवाउनु, मित्रलाई हँसाउँदै चाहिँ तिमीहरूको शिरमा चाहिँ लक्ष्मीले बास गर्ने, लक्ष्मीको नाश हुने त्यो गर्दै जानु।
ए अझै दिनै हुनुहुन्छ।
हेर बाबु हो, अब हामी त भोलि बिहानको हो कि पर्सि हो हामीलाई थाहा छैन। तिमीहरूको चाहिँ जिन्दगी 100 वर्षको आयु हुनुपर्छ, तिमीहरूको बामा हुनुपर्छ, नाति नाति खलातीको चाहिँ जिजुबाजे हुनुपर्छ। हेर 100 वर्षको आयु हुनुपर्छ भन्दै चाहिँ अब तिमीहरूको चाहिँ शिरमा के हुँदै जाने, के गर्दै जाने। हेर बाबु हो, सम्झन पर्छ, बाबाआमालाई के भन्नुपर्छ रे, सासू ससुरालाई के भन्नुपर्छ रे भन्ने चाहिँ आजभोलि के सिकाउनु छ र? आफै जान छौ, आफै बुझेछौ। हेर तर शाखा सम्झना गर्नुपर्छ। तिमी चाहिँ आज तिम्रो चाहिँ कुलकुलन कता थिए, के थिए, कस्तो थियो, त्यो अहिले चाहिँ काला घरदेखि गोद्रमा आयो। तिम्रो गोद्रा चुर्दी शाखाको चाहिँ कुलकुलन भित्रमा तिमी चरेपछि अब तिमीले चाहिँ माइतको चाहिँ तिम्रो चाहिँ कुलकुलन दुईपल्टले छोडे, यहाँको चाहिँ शिरमा आए, तिम्रो चाहिँ शिरमा चाहिँ दक्षासन हाँसछन्, खुसी भाषण त्यो भित्र। तपाईँहरूले पनि माया गर्नुपर्छ, सम्झन पर्छ। जता जे भए पनि, जता गए पनि, जे गरे पनि आफ्नो कुलकुलन दुईभित्र अनिवार्य सम्झन पर्छ है बाबु हो। त्यो सम्झनु पर्छ, बाबाआमा सम्झनु पर्यो, देउभित्र सम्झनु पर्यो, छरछिमेकी सम्झनु पर्यो, दाइ भाइ सम्झनु पर्यो, दिदी बहिनी सम्झनु पर्यो। कसरी के गर्नुपर्छ भन्ने चाहिँ तिमीलाई थाहा हुन्छ, कसरी बोल्ने हो, कसरी चल्ने हो भनेर चाहिँ संसारको अनुसारमा तपाईँहरूले चल्ने, हाँस्ने, खेल्ने, खुसी हुने, मनमा जस्तो पिर भए पनि, जे भए पनि बोल्ने बेला हजुर तपाईँ, हजुर ज्यू भनेर बोल्ने है। ल ल गर्ने होइन, त्यो फोटो लप्छ, त्यो भाका बोली वचन त्यो नराम्रो हुन्छ। हजुर कता हो, कता जाने हो, ज्यू भन्ने है। ल त्यही भन्दै त्यो गर्दै गर्ने। हेर बाबु हो, मैले भनिसकेँ, डबु जस्तो गजानु, पाते जस्तो मौलानु, छोराछोरीको दुई छोरा दुई छोरीको बामा हुनु भन्ने चाहिँ हाम्रो शाखाको त्यो हुन पनि पर्यो। संसारमा भएको कुरा त्यो भएन भने अलि अप्ठ्यारो हुन्छ। संसारमा चलेको कुरा अलि त हुन्छ, त्यो सम्झिनु। दुई भित्र जति पनि माया गरेपछि कुलकुलन दुई भित्रले, इष्टमित्रले, परपाहुनाले माया पनि गर्छन्, दया पनि गर्छन्। हेर ठाडो बोली कहिले पनि नगर्नु, हिँड्ने बेला खुट्टा नबजार्नु, आरामसित हिँड्नु, हजुर भन्नु, ज्ञान मिलाएर बोल्नु, हजुर भन्नु, तपाईँ भन्नु। हेर अन्त अहिलेकोलाई के भन्नु छ र, अब सबैजना छौ। तर एउटा हाम्रो भन्ने भाषाको चलन हो। हेर बाबु हो, धर्म कर्म त आफ्नो शिरमा सधैँ छ। हेर लक्ष्मीले चाहिँ बास गरून्, कुलक्षणको नाश होस्, तिमीले चाहिँ दुईपल्ट चाहिँ शिरमा हाँसेर खुसी भएर नै भन्दै हाम्रो दबाई जस्तो गजानु पातो जस्तो मौलानु 100 वर्षको आयु होस्, चतुर्वैदिक रोएर जान्, मृत्यु चाहिँ हाँसेर आउन्। हेर हेर बाबु, कहाँ कहाँ चाहिँ तिम्रो कर्म कर्तव्यले चाहिँ तिरमा चाहिँ तिम्रो बरले तिमीहरूको कर्मले लगाएर यहाँ आइयो। अब यहाँको शाखा सन्तान भयो, तिम्रो माइत तिमीले बिर्स। अब गाउँमालाई त सम्झाउला मनले, कोही बेला जाउला, कोही बेला हाँसेर जाउला, कोही बेला रोएर जाउला, त्यो पनि तिम्रो सहनुपर्छ। एउटा कुरा माइतको कुम्लो घर, घर कुम्लो माइत नगराउनु भनेको अर्थ के हो भने यहाँ त घरमा त जे पनि हुन्छ नि, सासू ससुराले जे पनि भन्छन् त्यो बाहिर निकाल्दा बिर्सनु। माइत गरेर चाहिँ मलाई यस्तो भने यस्तो भने सासू ससुराले देउर नाम नलिँदा मलाई यस्तो वचन लगायो भने त्यो भन्न हुन्न, त्यो सहन हुन्न, त्यो बिर्सनु पर्छ। जाँदा जाँदै बाटो त्रिवाङ्ग देउरीले भन्दा उहाँ के अरे दुर्लो भाटी पुग्दाखेरि बिर्सनु पर्छ। त्यो जति रिसले गए पनि पुग्दा बिर्सनु पर्छ है। त्यो हाम्रो धर्म हो। त्यो माइतको कुरा घर, घर कुरा माइत बनायो भने के भन्छ नराम्रो हुन्छ। त्यो घरमा जे पनि हुन्छ, कलझगडा हुन्छ, भनाभैरी हुन्छ, त्यो भोलि बिहान भयो भने म सर जान्छु माइत त्यहाँलाई भनेर जानु। यहाँबाट मनले त भनेर जान्छ, तर जाँदा जाँदै बाटो बिर्सेपछि जान ठिकठाक हुन्छ। यहाँको कुरा माइत गएन भने, माइतको कुरा यहाँ आएन भने आनन्द हुन्छ, जेको त्यही हुन्छ। यहाँको कुरा माइत, माइतको कुरा घर बनायो भने अलि अप्ठ्यारो हुन्छ, बोल्न चाल्न अलि नराम्रो हुन्छ क्या। चतुर्भुज रुन्छन् हाँस्छन्, त्यो गर्नुपर्छ है। हेर बाबु हो,
ल भयो बा सक अब।
त्यस्तो छ। ल
भयो, अब मना राखेको छौ।
अब त्यो गर्ने, अब चाहिँ मेरो मारे होइन अरूको हुन्छ पालो।
ल आशीर्वाद चाहिँ नि अब ज्वाइँ बा त भलिपूर्ण भाषा गरे, अब त्यो मनमा राख्नु।
भरे एउटा पोस्ने छैन त
ल मलाई त चाहिएन।
जे भने हुन्छ।
ल ल भयो है, म उठ्छु।
धो गर्ने होला नि बाजे,
त्यो त तिमीहरूको बिहा मलाई के थाहा।
के के गर्नुपर्छ र पुसाइ?
केही गर्नु दोगर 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 त्यस्तै बसेकै बस्यो।
गोमाले होइन।
घुम्तो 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 घुम्तो। ल
नमस्ते
अलि अलि
नमस्ते।
ल बा बा ल बा
ल सबैको सल्लाहले म निक्लेँ। अब के के गर्नुपर्ने, कस्तो लाउनु पर्ने आफूलाई है। ल
के यो पुस्ने हात
ल अब कसको नम्बर हो?
त्यहाँ अक्षता दिनु त पर्खिनु रे बा।
के अक्षता दिउँ त यता?
हेर परमेश्वरी सुनेसँग रुपै ढुवार भन्थे गरे हैसौ रुखको छोरा बुहारीले गुली नगर्नु रुख राई सुस्टिम गर्नु
हो त सायद दियो त।
अरूलाई त लातीलाई पनि भाइ ज्वाइँहरू जोग्यो है। ए ज्वाइँ भान्जाहरू जोग्यो।
र माया ठानी भन्थे गरे रैसौ मायाको। अब त जम्मै पुसाउले भन्यो होला नि के अरे। आइया बाबै,
छ पक्का छ त।
अलि अलि उता बस त
अलि होचो होचो खाले मुरा छैन माथिर न। आज मात्रै होइन जतिसुकै बेला पाइन्छ माइती माउली कहाँ त्यहाँ हामी नजानु नगएर को जाने?
ओहो, अब भन्ने कुरा त पुसाउले भन्यो होला नि के भन्ने अब त।
तिम्रो भए पनि भन्ने होला।
के छ त?
के हो? चामल हो। यता यो भुइँकोमा के छ?
छोराबुहारीलाई यसो केही एक दुई आँखा आशिष त दिनुहोस् जेठान।
के दिने हो, के भन्छ, यस्तो नपराइछन् सासु ससुरा त भनेको कसैसँग कुरा नगर्नु, जस्तो भए पनि राम्रोसित सहनु, राम्रोसित बस्नु। आमा बाउले गाली गरे भने किन गाली गरेको नभन्नु, सहनु।
अरू बेला भन्दा रिसान्छन् जेठान, यही बेला कति भन्न पर्छ भन्नुहोस् है छोराबुहारीलाई।
जति भने पनि जे भने पनि चिसो दिमागकोले सहन्छन्, अलिक खरो दिमागकोले सहन्नन्।
त्यो खरो दिमागले चिसो बनाऊ भनेर आशीर्वाद दिनुहोस् जेठान।
जम्मै लागि मिली भनेछौँ, अर्थी दिएछौँ करे त्यो नबिर्सनु। पहिला पहिला त गङ्गाको जस्तो लामो आयो होस्, भरपिपल चाहिँ तप्नु, बाबु चाहिँ खप्नु भन्दै आशिष दिँदै गर्थे कि आजभोलि त के सिकाउनु पर्छ त, जम्मै जानेछन् आफै।
जम्मै मोबाइल हुन्छ नि त।
त्यही हो। अब के भन्छ, पत्थर चाहिँ खप्नु, सूर्य चाहिँ तप्नु भन्दै आशिष दिँदै गर्थे पहिला पहिला। आजभोलि त त्यो जम्मै आफै जानेछन्। त्यो पहिला पहिला बुढाहरूको कुरा त नेता गाते भन्छन्, अनि त्यो के
ल छोराबुहारीले भयो भने अब यता कन्यातिर आएको सुरु गर्नुहोस् घरको बुढाउलीले।
यिनीहरू सङ्गी हुन्,
यिनी ज्वाइँको, यिनी घरको सँगी, सँगी हो, सँगी हो।
अर्थ सङ्गी हो नि, यिनीहरूलाई पनि हो गरेको ढोक्ला त।
ल
ल अब अपुरलाई पनि फटफटाउनु दिनु पर्यो गरे।
ऊ अर्को छोरा पनि उहाँ, अर्को वर्ष त फेरि ऊ त्यही छोराको पनि हो र टिका फुकाने।
त्यो अब त हो नि, सक्यो नि।
अब सक्यो
भाग्यमानी भया, भाग्यमानी भया भनेको पुगोस्, आँटेको तागेको पुगोस्। जाने कि यो यस्तो पो छ त बिमार त।
होइन।
के अरे अरू दिन पनि हो, के अरे म जान्छु, मलाई बोकेर लैजाऊ भन्न पर्ने के अरे सक्दैन, बिजोग देखाउनु के गर्ने, त्यही पनि यही त नि होइन
ल मयान धनी बेउपुत्र भन्छन् के आज हामी यस्तो काम आँटिया छ, राम्रो होस्।
त्यहाँ उ गर्नु दाइ, त्यसलाई धो गर्नु। आज त हामी त यिनै त हो नि बाबुआमा।
त्यो बाबालाई खुट्टामा समातेर धो नगर, उतिर अलि पर त बाबा त्यहाँ पुगिन्छ नि, यता वरबाट धो। तैँले खुट्टामा समात,
त्यही हो।
त्यो गोमाल नसमात है खुट्टा न।
गजबसित आशिक दिनुहोस् है जेठान छोराबुहारीलाई।
लौ पहिल्यै कच्चा थियो गरे अब पक्का भयो।
एक नम्बर,
गर्ने नगर्ने आफ्नो हातमा छ,
दुई नम्बर।
पक्का होइन नि फेरि कच्चा हुन्छ
जान्ने बुझ्ने तिमीहरूमा छौ। भए त अब के भन्ने।
होइन अघि नै भन्ने हो कि म सोह्रै पाएन, दिएकै छैन त। खै टिका लगाएको हेर, लुगा लाउनै होला नि।
आमा नआएको भाउजू, भाउजू।
ल अब
होइन, पारी आमा नल्याएको, भाउजू नि आउनु भएन र?
बाबा तिनचोटि खै कोही देख्दैन मैले त यहाँ। दिलीप बधाईलाई नि देखाएको छुइनँ।
हो नि, माथिल्लो दाइले लगाएपछि त माइला।
ल भयो मेरो।
पर्ने केटीलाई नलाइदिएको।
भयो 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 भइसक्यो। पर्ने ल, अब चौथो नम्बरमा को हुनुहुन्छ?
मैले त थाहा पाइनँ कि कसले लगाइदिएको छ र।
कपडा पनि ठिक्क पारिदिने दुईटा कन्यालाई। अहिले भित्र पस्ने बेला त्यो जल समात्नुभन्दा पहिला शिरमा राखिदिने पनि भनेको मैले। अनि त्यसपछि त 18 भइसकेपछि 21 भित्र इन्ट्री हुने भन्ने न जसले भनेर दिन्छन् त्यहाँ खुनखुनाइदिन्छन्, न ज्योतिले भनेर दिन्छन्, झन् खुनखुनाइदिन्छन्, हातैबाट खोज्दै पक्राइदिन्छ, भित्र हुँदै गरेको।
अब यता होला नि। खतपटाना त हामीले हान्न, अब मन मन हामी भन्छौँ।
मैले त थाहा पाइनँ क्या चापी लगाएको।
बाहिर भन्न नभने पनि मनले भन्छौँ।
बाई के खान्छौ? दाइ
आमाले
कस्तो कन्फर्म दिएको र?
अहिले ऊ गर्ने भनेको गरे, अहिले उतै गएर गराइने हुन्छ त्यो कुसैहरूले।
उता पनि गयो।
त्यहाँ छन त छ के अरे।
तिमी केही त भन्नुहोस् है छोराछोरीलाई चाहिँ।
भनेको छु, सबै भनेको छु, भन्ने कुरा भनेको छु, बाहिर नभने भने भित्र त भनेको छु। सुनाउने टाइम आउँदैछ।
आज सुनाइसक्नु।
उता छन् नि त।
यहाँ छ कि
होइन, पहिला टिका सकेपछि
नै भयो, नै भयो।
साथीले लगाइदिएको छैन।
टिको लगाइदिनु मान्छे।
अलिअलि दिन क्या
अब ठाउँ यस्तै छ के सुखम दुखम चलेका छ। अब पुरुष छन् कि छैनन्?
छैनन् होला।
त्यो गर है।
11 पुग्छन्, 11।
11 पुग्छन्।
ल मेरो पुग्यो।
त्यो महिला टोलीमा आमा समूहमा जनक त्यो छुट्या रहेछ क्या, त्यो दुईटा हाम्रो यो कन्याहरूको चाहिँ त्यो कपडा छुट्या रहेछ। अहिले अरू यो दुला दुलैको मम्मी आउने बेलामा मम्मीको पालोमा है त्यहाँ निकालेको बिर्सिन्छ क्या अहिले। अब छुट्यो छुट्यो यो दुला दुलैको चाहिँ मम्मी आउने बेला उनले लिएर लगाइदिनु होइन, उनले निकालिदिएको थिए। अनि त्यसपछि अहिले जल दुधहरू चाहिँ नि त्यो ज्योतिहरू चाहिँ पक्राउने बेलामा शिरमा लगाइदिउँला भनेर मैले लगेको।
त्यस्तै रहेछ खाइ बिर्स्यो
खाइ बिर्स्यो भाउजू। अब 21 भित्र चाहिँ यहाँ इन्ट्री हुने भन्ने चाहिँ यहाँ अर्डर छ। अनि बुढाहरूले चाहिँ ठिक्क पारेर भनेको त न जल रेडी गरेको न के गरेको सब रेडी गर्दाखेरि चाहिँ दियो ल ल्याउ न भन्दाखेरि चाहिँ चलेका भन्छन् त झन्। हात होइन थाला यहाँ
मलाई दिदी थाहा
हो थालै त भन्नु न मामा। ल मामालाई त अच्छा आशीर्वाद दिन हुन्छ। ल मामा, ल मामा अच्छा अच्छा आशीर्वाद दिनुहोस्।
राम्रोसँग
नाति नाति र नातिनी बुहारीलाई
दुई छोराको बाबु हुने भन्छन्। अब तिम्रो भाग्य आफ्नो लामो सूर्य जस्तो खप्नु, बाँस जस्तो हिँड्नु, लामो डबुझै बगानु, बाबु लानु,
त्यो त चाहिने सामान जति
लामो प्रहलाद आयो पर्वनी लिनु,
सामान जति पुरै जता पकानी त्यो लगेर राख्नु
ए कन्याहरू छन् उता
ल भाग्यमानी भए। धन्यवाद भिसरी धन सम्पत्ति कमाए।
गिल्टीको मुख बान्ने, गिल्टीको मुख बान्ने हो।
नाति नातिनी बुहारीलाई
म त त्यो यस्तो यस्तो गर्न जान्दिनँ के रे।
यस्तो यस्तो बहिनी, तिम्रो पालो अब तिम्रो पालो आयो भने कति कति दिने हो, के के ओराइदिने तिमीले गर्ने क्या ल। अब
चिसो भयो। माइजूको भिडियो बनाउनु छोरो। अलि लाइट पनि अँधेरो गरिस्। अलि उज्यालो बनाउ।
उ त्यो झोलामा लाइट छ झिको त लाइन भन्दा नि अलिक ढिलो भयो। सिरानमा छ, सिरानमा। हो त्यो सिरानकोमा। होइन होइन, यता दिनु त म देख्छु, भेट्दैन।
राख्नु त राख्नु।
एकन फेर लायो हुन्छ होइन?
एकन पटक्क लगायो।
दुलैको सँगै त ट्याप ट्याप लगाइदिनु, एकै पालि ट्याप ट्याप लगाइदिनु।
उता अब जीवनलाई पनि लगाइदिनु, लगाएको लगाइदिनु।
दुला दुलैलाई लगाइरह त्यहाँ त दुलैको सँगै दुलालाई पहिला ट्याप ट्याप लगाइदिएको छु।
यहाँ ठाउँ राख्नु पर्छ त
भिडियो बनाउनु
अहिले म खिचिदिन्छु।
बस। छेक्नुहुन्छ। यता पछि टिका होइन, टिका लगाइदिनु। बसक बस बसक। त्यसो बस।
भन्नु पछि बस्ने नि, कसैले पनि लगाइदिएन तेरो अघि बस्नु पर्ने।
पुगेन
अगाडि बसेको थाहा हुन्छ। नमस्ते गरे आमा।
यी माने भयो।
ओ दाइ विरोध गर्नु त।
ल्याउ त पैसा पुइना ल्याउ त बाजे। ल्याएछु भनेको त कसलाई दिएर हो के भर्खरै मैले सक्यो होइन मेरो पालो।
हजुर
लगाइदिउ भाउजू, हेर त प्योर भान्जालाई, यो त भान्जालाई पनि लगाइदिउ।
यो भान्जाको त काम छैन म पनि त्यस्तै
यो भान्जालाई पनि लगाइदिउ। मामाहरूले म त बिर्सेको क्या।
अब मैले हो। अब मैले आऊ
तिमीले
क्या पठाइदियो नि
पारीको लगेर पहिला लाने अनि अन्त के
उसको पैसाहरू त भुइँको भाउजू।
हाम्रो पक्का यही हो, हामी खुवाले मगरको पक्का यही हो।
रक्सी
रक्सी उहीँबाट सुरु गर त।
यो
त्यो निकालिदिए हुन्छ, त्यो निकालिदिए हुन्छ।
यो त धजाको चाहिन्छ, यो त हुन्न, पछि गर्छ।
गरिदिए हुन्छ
यो धजाको हुन्छ, यो यस्तोले हुन्छ।
सक्यो सुरु भइसक्यो। अब यता यसो त सर घुमेर भत्त निस्केर जाने।
हामीलाई बाटो छ र हो, हामीलाई बाटो छ र हो।
बाहिर जान्छ।
टिका लगाएको मैन नि किन सम्झिन्न र? सम्झिन्न गल्ती भयो त। मैन धनी भनिनु अरे भाइ
निस्क निस्क भयो।
सबै सबै।
यता।